नमस्ते एभ्रिवान, आज तपाईहरुलाई अरुण नदी र इन्दु खोलाको सङ्गम स्थल देखाउने प्रयासमा छु। एकदम छेकिएको रहेछ, यता एकदम ठुलो पानी परेको छ यहाँ यो क्षेत्रमा। सुन्दर सिन छ यहाँनिर। यो चाहिँ अरुण नदी र इन्दु खोलाको सङ्गम स्थल हो, एकदमै सुन्दर छ। देख्न सक्नुहुन्छ तपाईँले यो दुई नदी बिचमा चलिरहेको सङ्घर्ष यहाँनिर आफ्नो अस्तित्व राख्ने प्रयासरत छन्। ठुलो नदीले सानो खोलालाई माथि धकेलेको जस्तो देखिन्छ, तथापि उसको आफ्नो सङ्लोपन कायम राख्ने प्रयास गरिरहेको छ इन्दुवाले। ल हेर्नुहोस्, कुहिरो जस्तो बादल जसको टुक्रा टुक्रा यहाँ चाहिँ अरुणको पानी चाहिँ भित्रभित्र छिरेर यहाँ निस्केको बडा अचम्मको दृश्य छ। किन चाहिँ यो सङ्गम स्थल नजिकै आएको थिएँ, आज चाहिँ सकेन, एकदमै पानी भरि रहेछ। पानी भरि नआउनु भने चाहिँ त्यहाँ गएर भिडियो लिने प्लान थियो मेरो है। माथिबाट पानी पर्यो प्रशस्त मात्रामा, अब भाग्नुपर्ने देखियो।
यो अरुण र इन्दुको सङ्गम स्थल छ नि, त्यहाँ चाहिँ ठुलो बगर हुन्थ्यो पहिला चाहिँ। त्यो चाहिँ पत्तेरा खोज्ने ठाउँ, मरिङ्गा खोज्ने ठाउँ हो, धेरै मात्रामा पाइन्थ्यो अरे। अब अरुण तर्सो आयोजनको विकास सँगसँगै यस क्षेत्र वरपर रहेको सामाजिक प्रभावमा यो पनि एउटा परेको नकारात्मक असरको रूपमा स्वीकार्न सकिन्छ।
माथिबाट इन्दुवा निस्केको छ। अस्ति चाहिँ धेरै तलसम्म क्लियर देखिन्थ्यो, आज चाहिँ अरुणको बहाव अलिक बढेको हुँदा इन्दुवालाई माथि नै ठेलिदिएको पाइयो। एकदमै यतै अब पर फेरि गेट बन्द गरेकोले पनि यो बन्द भएको छ। अघि त धेरै माथि माथिसम्म थियो, अहिले चाहिँ खोलेको हुनाले यो बग्न थालेको छ। उताबाट बहाव पनि घट्या होला र यता ढोका खोलेकोले पनि त्यसो गरे होला। जुन कुरा चाहिँ मैले अब अघिको एकैछिनमा देखाउनेछु कति मात्रा उफ्रिन्थ्यो बिहान भनेर। अब अहिले गएर हेर्दाखेरि चाहिँ अलिकति कम त्यहाँ चाहिँ बहाव कम भयो होला, त्यो पनि देखाउनेछु। हस्, सिधै कति रमाइलो छ त्यहाँ, कति ठुला ठुला माछाहरू खेल्दा हुन् त्यहाँ। यहाँबाट भित्र प्रवेश गरेको छ।
यो चाहिँ प्रमुख बाँध बनाउनको लागि डाइभर्सन टनेल हो। यहाँबाट अरुणलाई यहाँ निकालेर बिचमा साबिक हिँड्ने ठाउँलाई चाहिँ सुक्खा बनाएर त्यहाँ चाहिँ बृहत ड्याम निर्माण भइरहेको छ। अब त निर्माण भइसकेपछि सायद यो डाइभर्सन टनेललाई पुनः लक गरेर सुरुङ मार्फत लेफ्ट ब्याङ्कतिर मोडेर चाहिँ पोखुवा निकालेर विद्युत उत्पादन गर्ने गरी यो आयोजन चलिरहेछ है।